Okay, good evening everyone. Good evening, सबैजनालाई स्वागत छ यो रात्रिकालीन समयमा। हामी निर्धारित समयभन्दा जहिले पनि ढिला भएका छौँ, आज पनि ढिला भइसकेका छौँ र यो ढिला प्राविधिक कुराहरू मिलाउँदा मिलाउँदै ढिला हुन्छ। यसको लागि म सदा जस्तै आज पनि क्षमा प्रार्थी छु। समय व्यवस्थापनमा अलिक कमजोर भएको स्वीकारोक्ति छ, मलाई स्वीकार गरेको छु। तथापि फेरि पनि व्यवस्थापन गर्नु नै छ। यसका बावजुद पनि व्यवस्थापन गरेर अगाडि बढ्नुको विकल्प नभएको हुँदा अब चाहिँ भने म आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। आज हामी शिक्षक सेवा आयोगको दैनिक अभ्यास परीक्षा र पृष्ठपोषण कक्षा, यसको आज हामी 11औँ दिनमा छौँ। आज हामीले 11औँ सेट अभ्यास गर्न लागेका छौँ र 11औँ सेट अभ्यासमा दिउँसो हामीले यो प्रश्नपत्र तपाईँहरूको सेडेफ नेपालको हाम्रो फेसबुक पेजमा, सेडेफ नेपाल शिक्षा तथा शिक्षक सेवा तयारी कक्षाको अन्तर्गतको हाम्रो त्यो फेसबुक पेजमा तपाईँलाई यसको सम्पूर्ण जानकारी तपाईँलाई हामीले क्वेसनहरू राखेका थियौँ र त्यो प्रश्न तपाईँले पक्कै पनि सल्भ गर्नुभयो होला भन्ने अपेक्षा पनि गरेको छु। र त्यो साथसाथै यो प्रश्नले तपाईँलाई केही न केही तपाईँको यो प्रतिस्पर्धात्मक परीक्षामा तपाईँको क्षमता अभिवृद्धि गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसर्थ यो दैनिक रूपमा हुने अभ्यास परीक्षालाई राति भए पनि तपाईँलाई एकछिन भए पनि यी प्रश्नहरूमा तपाईँको ध्यान जाओस् र अभ्यासका लागि तपाईँलाई सहज बाटो खुलोस् भन्ने हामीले यो प्रयत्न गरिरहेका छौँ। र यो प्रयत्नमा साथ दिनुहुने हाम्रा सम्पूर्ण हाम्रो आदरणीय सरहरूमा एकदमै म कृतज्ञ छु, उहाँहरूप्रति एकदम नमन छ। Thank you so much. र आज म फेरि आज 11औँ सेटलाई अगाडि बढाउन चाहन्छु। 11औँ सेटमा फेरि पुनः हामी आजको एजुकेसन पर्सनको पार्ट चाहिँ हाम्रो आदरणीय हाम्रो दत्तात्रेय दाहाल सरले गर्नुहुनेछ र त्यसपछि हामी जिकेमा पुनः जोडिनेछौँ र त्यसरी चाहिँ हामी आजको सेसनलाई पनि अगाडि बढाउने छौँ भन्ने जानकारी गराउँदै अब म आज विलम्ब नगरिकन म तपाईँहरू फेसबुकमा तमाम जोडिनुभएका सबै साथीहरूसँग पनि मलाई पनि अनुरोध गरेँ कि अब भने हामी क्वेसनमा लाग्छौँ। तपाईँले यदि प्रश्न प्राप्त गर्नुभएको छैन भने सेडेफ नेपाल शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा, शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने पेजमा तपाईँहरू गई त्यहाँबाट तपाईँले प्रश्न कलेक्ट गर्न सम्पूर्ण सहभागीहरूलाई अनुरोध गरेँ। र अब भने आजको सेसन अगाडि बढाउन चाहन्छु। डाक्टर साहब अघि नै आइसक्नु भएको छ, म सरलाई अनुरोध गरेँ आजको सेसनलाई अगाडि बढाइदिनु हुन। सर हजुर नमस्कार। हजुर
नमस्कार सर। सर नमस्कार भने।
Thank you sir. अब चाहिँ मलाई अनुरोध गरेँ, आज ढिलो भयो हजुर, मैले पुऱ्याएँ, के गर्ने अब स्वीकार हजुर।
नमस्कार सबै साथीहरूलाई नमस्कार। ठिकै छ सर, यस्तै त हो, टाइमिङ मिलेन क्या सर। यो हामी नेपालीको खाना खाने समय भनेको 7:30 देखि 8:30 हो।
हजुर
होइन, त्यो खाने टाइममा तल माथि भएपछि यस्तै हुन्छ, केही छैन।
हजुर, यो समय चाहिँ सबै तरिकाले यो समय अलिकति म्यानेज गर्ने, फेरि दिउँसोमा सबैजनाको सबैतिर पहुँच हुने भएको चाहिँ त्यसले पनि गर्न गाह्रो भयो। एनिवे, अनि हाम्रो फेसबुकमा जोडिनुभएका सम्पूर्ण सर म्याडमहरूलाई अनुरोध गरेँ कि कृपया सबैजनाले सेयर गरिदिनु होला। पनि आज पनि अनुरोध गरेको छु, यसलाई सबैतिर सेयर गरिदिनुहोस्। अनि त्यसपछि यो सबै सामु पुगोस् भन्ने अपेक्षा हो। र हाम्रो जुममा सबैजनाको पहुँच छैन। जुममा चाहिँ खासमा हाम्रो यो केपासिटी फुल भइसकेको भएको हुँदा जुममा जोडिन नपाउनु भएका सर म्याडमहरूले कृपया तपाईँहरू फेसबुक पेजबाट जोडिनु होला। र जुममा हाम्रो 1000 अलरेडी क्रस भइसकेका छ सबैजना। त्यसो भएको हुँदा हामी त्यसमा लिमिट छौँ, 1000मा लिमिट छौँ। र सबै बाँकी रहेका सर म्यामहरूले कृपया तपाईँहरू चाहिँ हाम्रो अब फेसबुक पेजमा जोडिन हुन विनम्र अनुरोध छ। Thank you so much. अब भने म सरलाई अनुरोध गरेको छु, अब हजुरले सेयर गर्न मिल्छ। हजुर, हामी अलरेडी 1000 पुगिसकेका छौँ, उसमा पनि प्याक भइसकेका छौँ र बाँकी चाहिँ अब उहाँहरूलाई चाहिँ फेसबुक पेजमा जोइन गर्न अनुरोध गरेँ मैले। Thank you हजुर।
सर नमस्कार। हजुर सबै साथी सर मिसहरू सबैमा नमस्कार।
Thank you हजुर।
जतिजना यहाँ हेड सर हेड मिस जोडिनु भएको छ तपाईँहरू सबैमा नमस्कार। आज हामी यो शिक्षाकै अभ्यासको प्रश्न तपाईँहरूले पाउनुभयो। पहिलो प्रश्न थियो स्थानीय तहले। हिजो धेरै साथीहरूले के देख्नु भएको छ भने फोन सानो भयो पढ्न सकिएन भन्ने रहेछ, मैले चाहिँ त्यो देखिनँ त्यो कमेन्ट। आज त पक्कै देखिएको होला भन्ने अपेक्षा छ
ठिक छ है।
है। अब पहिलो प्रश्न छ, स्थानीय तहले सञ्चालन गर्ने साक्षरता कार्यक्रमको अवधि कुन? तपाईँहरूलाई स्थानीय तहले सञ्चालन गर्ने साक्षरता कार्यक्रमको अवधि कुन हो भनेर सोधिएको छ। हामीहरूले यहाँ के बुझ्नु पर्यो भने शिक्षा नियमावली अनुसार साक्षरता कार्यक्रम सञ्चालन गर्दा आधारभूत साक्षरता कार्यक्रमको सञ्चालन अवधि 6 महिना हुन्छ। राष्ट्रिय साक्षरता कार्यक्रम 3 महिनाको हुन्छ भने स्थानीय तहले सञ्चालन गर्ने साक्षरता कार्यक्रमको अवधि कति तोकिएको छ भन्ने प्रश्न हो। यसको जवाफ के दिनुभयो तपाईँहरूले?
यसमा धेरै साथीहरूको मिश्रित जवाफ आउँछ, मलाई थाहा छ। यसको सही जवाफ हो 3 महिना। यसको सही जवाफ हो 3 महिना। यो कुरो अनिवार्य तथा निशुल्क प्राथमिक शिक्षा ऐनमा उल्लेख गरिएको छ। मैले यति कुरा भने है, अनिवार्य तथा प्राथमिक के अरे निशुल्क शिक्षा ऐन छ, त्यसमा यो कुरा उल्लेख गरिएको छ। प्रश्न त सोध्न सक्छ, त्यही भएर यो कुरा तपाईँहरूलाई मैले आजको उसमा तपाईँहरूलाई भोलि परीक्षामा यो एउटा राम्रै खुराक हुन्छ होला भन्ने लागेको छ। यसमा मैले अरू के भने, अब यहाँ झुकिनु पर्ने कुरा किन छैन भने राष्ट्रिय साक्षरता अभियान पनि त 3 महिनाको हो नि त, त्यही भएर त्यहीसँग यसलाई मिलान गरिएको छ, त्यही भएर यसमा झुकिनु पर्यो। 2 नम्बरमा जाउँ, विद्यालय उमेर समूहका बाल बालिका भन्नाले कुन उमेर समूहलाई बुझाउँदछ? हामीले भन्ने गरेको छौँ विद्यालय उमेरका बालबालिका, विद्यालय उमेरका बालबालिका। त्यसो भने नेपाल गभर्मेन्टले डिफाइन चाहिँ कुनलाई गरेको छ, यो कुरा हेर्नु, यो कुरा चाहिँ हेर्नु पर्यो। त्यसरी हेर्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा के भयो भने एउटा 4 वर्ष उमेर पुरा गरी 16 वर्ष उमेर ननागेका, 5 वर्ष उमेर पुरा गरी 16 वर्ष उमेर ननागेका, 5 वर्ष उमेर पुरा गरी 18 वर्ष उमेर ननागेका र 4 वर्ष उमेर पुरा गरी 18 वर्ष उमेर ननागेका, यो चारवटा अप्सन दिएको छ। तपाईँहरूले यसको आन्सर के गर्ने? मलाई थाहा छ यो प्रश्न तपाईँहरूले बिगार्नुहुन्छ, किनभने यसको बारेमा मैले हेरिनँ, तपाईँहरूको आन्सर हेरिनँ है साथी, हेरिनँ। अलरेडी मलाई थाहा छ तपाईँले मजाले गल्ती गर्नुहुन्छ, सबै लड्नुहुन्छ, किनभने हाम्रो पढ्ने संस्कृति छैन, हामी भगवान भरोसा गाइडमा भर पर्छौँ, त्योभन्दा बाहेक अन्त हामी हेर्दै हेर्दैनौँ, त्यही हो। त्यही भएर यसमा मैले के भने अब चारजनाले चारवटामा चिनो लाउनु भने त एउटाको मिल्ला, तर यहाँ हेर्दाखेरि सबैले बिगार्छ। मलाई थाहा छ तपाईँहरूले बिगार्नुको कारण के हो भने नेपालमा बालबालिका भन्नाले 16 वर्ष उमेरसम्मका बालबालिका भन्दछ, तपाईँहरूले त्यो भन्नु। तर विद्यालय उमेर समूहका बालबालिका भनेर अनिवार्य तथा प्राथमिक शिक्षा जुन अघि मैले भने निःशुल्क शिक्षा ऐन, त्यसले खुलाएको छ, ऐनले तोकेको, नियमले पनि होइन। त्यही भएर यसको सही जवाफ हुन्छ 4 वर्ष उमेर पुगेका 18 वर्ष ननागेका, 4 वर्ष उमेर पुरा गरेका तर 18 वर्ष उमेर ननागेकालाई विद्यालय उमेर समूहका बालबालिका भन्ने गरिएको छ। एकदमै महत्त्वपूर्ण इन्फर्मेसन तपाईँले पाइरहनु भएको छ, यो कुरा ख्याल गर्नुहोस्, किनभने तपाईँको कोर्समा त यो पढ्नु पर्दैन, तर एक्जाममा सोध्ला कि नसोध्ला तपाईँ आफै स्वीकार गर्नुहोस् या अस्वीकार गर्नुहोस्, तपाईँको कुरा। तर यो कुरा मेरो विचारमा सोध्न सक्छ, सोध्नु पनि पर्छ। अब प्रश्न नम्बर 3 मा गएँ। धेरैजना साथीहरूले लेख्नुहुन्छ, के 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 लेख्नुहुन्छ, त्यसको कुरा मैले गरिनँ। अब प्रश्न नम्बर 3 मा जाउँ। कार्यमूलक अनुसन्धान गर्दा समस्याको पहिचान कुन चरणमा गरिन्छ? कार्यमूलक अनुसन्धान गर्दा समस्याको पहिचान कुन चरणमा गरिन्छ भन्छ। एउटा योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्ब। सामान्यतया कार्यमूलक अनुसन्धानका चारवटा चरण छ, यसमध्ये समस्याको पहिचान कुनमा गरिन्छ भनेर क्वेसन सोधेको छ। यो त धेरै साथीहरूले पक्कै मिलाउनु भएको होला। शिला खरेलजी तपाईँलाई धन्यवाद। अर्चना यादवजी के लेख्नुभयो? 3 लेख्नु भएको छ, 3 भनेको त मैले बुझ्दिनँ। लक्ष्मी अधिकारीजीलाई धन्यवाद। अनि शर्मिला राउतजी, त्यसपछि पूर्ण निर्मल ढकालजी, धेरै साथीहरूले लेख्नु भएको छ। तर सुधार्नुहोस्, तपाईँहरू धेरैजनाको कुराहरू सुधार्नुहोस्। जसले यहाँ क्लास लिनुभएको छ उहाँले गल्ती गर्नुभएको छैन, मैले हेरेँ, केही साथीको त बिग्रेको छ। यो भनेको योजनाको चरणमा नै समस्याको पहिचान गरिन्छ। योजनाको चरणमा गएर यदि यो नगरिकन गरिँदैन है।
त्यही भएर योजनाको चरणमा आवश्यकताको पहिचान अथवा समस्याको पहिचान, उद्देश्यको निर्धारण, रणनीति निर्धारण, लक्ष्य निर्धारण, त्यो सबै काम यसैमा गरिन्छ। कतिसम्म भने शिक्षण विधि कुन अवलम्बन गर्ने, शिक्षण सामग्री के प्रयोग गर्ने भन्ने कुराको छनौट निर्धारण गर्ने काम पनि योजनामै गरिन्छ। त्यही भएर योजनाभित्र ती सबै कुरा लुकेका छन्, गल्ती नगर्नु। अब त्यसपछि 4मा जाउँ। गुणात्मक सूचना तथा तर्कसङ्गत आधारमा सिकारुको निर्णय क्षमताको विकास गर्न तलका मध्ये प्रभावकारी रूपमा कुनले मद्दत गर्दछ? गुणात्मक सूचना तथा तर्कसङ्गत आधारमा सिकारुको निर्णय क्षमताको विकास गर्न तलका मध्ये प्रभावकारी रूपमा कुनले मद्दत गर्दछ? प्रश्न नम्बर 4। कमा कार्यमूलक अनुसन्धान, खमा मामला अध्ययन, गमा कार्य सञ्चयिका, घमा परियोजना कार्य। तपाईहरुलाई यहाँनिर हेर्दाखेरि नसुनेको शब्द कुनै पनि छैन, नपढेको पनि केही छैन। ल अब यसको आन्सर चाहिँ तपाईहरुले के लेख्नुभयो हेरौँ। कल बहादुरजी, तपाईँ केही साथीहरूलाई मात्रै धन्यवाद, एकदम थोरै साथी, विश्व नामै देख्न पाइजाइ गइहाल्छ होइन। प्रेमजीलाई पनि धन्यवाद। अर्को के हुनुहुन्छ? ल मैले धेरै साथीहरूले सेडेपजी के, अब सेडेप भन्दा त मैले बुझ्दै बुझ्दिनँ, राधाजीहरूले गर्नुभएको छ। ल खै ठिकै छ, म अरूको कुरा अब हेरिनँ। यहाँ धेरैले बिगार्नु भएको छ, मलाई त्यति मात्रै थाहा छ, थोरैको मात्रै मिलेको छ। किनभने यो गुणात्मक सूचना भनेको क्वालिटेटिभ इन्फर्मेसन हो। क्वालिटेटिभ इन्फर्मेसनलाई गुणात्मक सूचना भनेर मानिन्छ। त्यसपछि तर्कसङ्गत आधारमा भनेको लजिकल्ली जुन निर्णय गर्ने क्षमता राख्दछन्, डेभलप हुन्छ, त्यो कार्यमूलक अनुसन्धानमा हुन्छ, मामला अध्ययनमा हुन्छ, कार्य सञ्चयिकामा हुन्छ, परियोजनामा कार्यमा हुन्छ। तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो भने कार्यमूलक अनुसन्धानले सिधा समस्या समाधान गर्छ, त्यहाँ तर्कसँग तर्कको कुरै आउँदैन, सिधा समस्या समाधान गर्ने काममा यो लाग्छ। कार्य सञ्चयिका भनेको तपाईँले गरेका कामहरूको अभिलेख मात्रै हो, जे जे काम गर्नुहुन्छ त्यसको अभिलेख मात्रै हो, त्यसले पनि कुनै अर्थ राख्दैन। परियोजना कार्य भनेको तपाईँलाई कुनै काम गरेर आउनुहोस् भनेको हुन्छ। यहाँनिर थोरै थोरै चाहिँ परियोजना कार्यसँग सम्बन्धित थोरै चाहिँ, तर परियोजना कार्यले सिस्टमेटिक इन्क्वायरी गर्दैन। तपाईँलाई यहाँ के भनेको छ? गुणात्मक सूचनाको प्रयोग भनेको छ। परियोजना कार्यमा के क्वान्टिटेटिभ इन्फर्मेसन लिइँदैन? लिइन्छ नि त, क्वालिटेटिभ क्वान्टिटेटिभ दुइटै लिइन्छ, तर यहाँ गुणात्मक सूचनाको कुरा गरेको छ, क्वालिटेटिभ इन्फर्मेसन। त्यही भएर यसको सही आन्सर हो मामला अध्ययन, केस स्टडी। यसमा काहीँ कन्फ्युजन हुनु पर्दैन। केस स्टडी भनेर हामीहरूले तपाईँहरूलाई गुरु बुक तपाईँहरू पढ्दै पढ्नु भएको छैन जस्तो लाग्छ। हेर्नुहोस् त, त्यहाँनिर क्वालिटेटिभ रिसर्चतिर जम्मा 5वटा विधि छन्, क्वान्टिटेटिभ रिसर्चतिर 4वटा विधि छन्। कति राम्रोसँग लेखिएको छ। यी सबै कुराहरू त्यहाँ पढ्नु भने त प्रष्ट बुझिने छ त। पढ्नु पर्यो क्या, यहाँ सुन्ने काम मात्रै गर्नु भएन, कानले सुनेको त उडिहाल्छ, आफूले पनि पढ्नु पर्यो अनि पो हुन्छ। त्यही भएर यसको सही जवाब मामला अध्ययन। 5मा हेरौँ, शिक्षक प्रमाणीकरण तालिमको दोस्रो खण्डमा है, 5मा यो शिक्षक प्रमाणीकरणको दोस्रो खण्डमा ऐच्छिक विषयको रूपमा रहने प्रत्येक मोड्युलर कोर्स कार्यान्वयन गर्न कति दिन अवधिको समय निर्धारण गरिएको छ? 5 नम्बर। तपाईँहरूले पक्कै शिक्षक तालिम त पढ्नु भएको छ, प्रमाणीकरण। ललिताजीलाई धन्यवाद, अरूलाई मैले धन्यवाद भन्नै सकिनँ, भन्न चाहिँ मलाई सबैलाई भन्न पाए हुन्थ्यो जस्तो लाग्छ।
ललिताजीले पनि अब झुकेर हो कि जस्तो लाग्यो। जीवनजीलाई पनि धन्यवाद है। अहिले अर्को एकजना साथीले भन्नुभएको थियो, उहाँको नामै भन्न मैले यले मात्रै छ। ल खै ठिक छ। तपाईँहरू फेरि त्यहाँ गुरु बुक अगाडि राख्नुहोस्, पल्टाएर हेर्नुहोस् त, एउटा मोडुलर कोर्स कति दिन अवधिको हुन्छ भनेर लेखिएको छ। तपाईँहरू यस्तो क्वेसनमा पनि झुकिनु भयो भने त मारिहाल्नु पर्छ, यहाँ झुकिनु पर्ने केही कुरै छैन। एउटा मोडुलर कोर्स तपाईँलाई यहाँ भनेको छ, प्रत्येक भनेको छ नि, यहाँ शब्द क्वेसन पढ्नुहोस् न। टोटल मोडुलर कोर्स भए त 10 दिन भइहाल्थ्यो। एउटा मोडुलर कोर्सको लागि जम्मा 2 दिन हो। हामीहरूले त्यो तालिम पुरा गर्नलाई 10 कार्य दिन पुर्याउनु पर्छ। त्यो 10 कार्य दिन पुर्याउनको लागि 5वटा मोडुलर कोर्स छान्नुपर्ने होइन र? 5वटा मोडुलर कोर्स छानेपछि मात्रै एउटा तालिमको लागि चाहिने वर्किङ our पुरा हुन्छ नि त, 10 कार्य दिन पुरा हुन्छ। त्यही भएर यहाँ तपाईँलाई सोधेको कुरा के हो भने एउटा मोडुलर कोर्स पुरा गर्न कति दिन चाहिन्छ अथवा एउटा मोडुलर कोर्स कति दिनको हुन्छ भन्यो भने 2 दिन। यस्तो क्वेसनमा त गल्ती नगर्नुहोस्, यो त दयनीय भयो है, यो चाहिँ एकदमै दयनीय भयो। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा सञ्चालित प्राथमिक शिक्षकको योग्यता अभिवृद्धि गर्ने उद्देश्य राखेको सेवाकालीन तालिम अन्तर्गत दूर शिक्षा पद्धतिमा आधारित तालिम कति अवधिको निर्धारण गरिएको थियो? अब हामीले यसको आन्सर के लेख्यौँ? ल मान बहादुरजी तपाईँलाई धन्यवाद, कम्तीमा तपाईँले चाहिँ पढ्नु भएको छ। मान बहादुर गुरुङ हो क्यारे। ल मैले अरू यसमा हेर्नै परेन। अब मैले तपाईँहरूलाई यहाँ भन्ने कुरा के हो भने तपाईँलाई यहाँ के सोधेको छ भने दूर शिक्षा पद्धतिमा आधारित भनेर क्वेसन सोधेको छ। गुरु बुक फेरि पल्टाउनु त, अगाडिको पेजमा जहाँ चित्र छ त्यहीँ लेखेकै छैन। तपाईँहरू पढ्नु न त, बुक सिरानी हालेर के काम यार, सिरानी हालेर त काम छैन त बुक। पढ्नुभयो भने पो हुन्छ। त्यहाँ हेर्नुहोस् त कति राम्रोसँग लेखेको छ, दूर शिक्षा पद्धतिमा आधारित यो तालिम 5 महिना अवधिको छ। त्यहाँ प्रष्ट लेखेको छ, हेर्नुहोस् होइन भने 5 महिना अवधिको छ। तपाईँ झुकिनु पर्ने कुरै छैन। फेस टु फेस भनेर लेख्छ, एफ टु एफ अनि तल दूर शिक्षा पद्धति 5 महिना अनि फेरि अर्को भनेर लेख्छ, प्रष्ट लेखिएको छ त्यहाँ। तपाईँले काहीँ सोच्नै पर्दैन। तर तपाईँहरू हेर्नुहुन्न, पढ्नुहुन्न, अब गर्ने के त? नपढेपछि त हाम्रो पनि के लाग्दो रहेछ, हाम्रो रहरले हाम्रो चाहनाले हुँदो रहेछ। तपाईँले प्रयत्न गर्नु। ल प्रश्न नम्बर 7 मा जाउँ। नासा प्रतिवेदन 2020 अनुसार कक्षा 3 को नेपाली विषय सक्षमता क्षेत्रमा नपर्ने कुन हो? नासा प्रतिवेदन 2020 अनुसार कक्षा 3 को नेपाली विषय सक्षमताका क्षेत्र भनेर निर्धारण गरेको छ। यहाँ लेखेका मध्ये कुन हो त? वाक्य पठन, श्रुति लेखन, अनुच्छेद लेखन, शब्द भण्डार। अब यसको के लेख्नुभयो तपाईँहरू? ल धेरै साथीहरूलाई यो धन्यवाद, मैले कुरो बुझेँ। जो साथीले क्लास लिनुभएको थियो उहाँले मात्रै गर्नु, तर गुरु बुक त सबैले पाउनु भएको छ नि त, खै त पढेको? यो त त्यहाँ छ नि, छैन र? हेर्नुहोस् त 7 नम्बरमा यो कुरा छ, त्यो नासा प्रतिवेदन पल्टाएर हेर्नुहोस् छ। यो पनि तपाईँहरूको अवस्था एकदमै, मलाई त डर लाग्न थाल्यो, यस्तो पाराले त हुँदैन साथी हो, पढ्नु पर्यो। अनुच्छेद लेखन छैन, त्यहाँनिर वाक्य पठन छ, श्रुति लेखन छ, शब्द भण्डार छ, पठन प्रवाह छ, छ नि त।
पठनका 5वटा तत्त्व भन्ने छैन त्यहाँ। त्यहाँनिर त राष्ट्रिय पठन सिप विकास कार्यक्रमको कुरा हो यहाँ। अनि उनीहरूले त्यसैलाई आधार मानेर गरेका छन्। त्यहाँ 6वटा क्षेत्र निर्धारण गरेका छन्, 5-6वटा। त्यो त हेर्नु पर्यो नि त तपाईँहरूले। त्यहाँ लेखेको छ श्रुति लेखन भनेको सुनेर लेख्ने भनेर लेखिया छ। सुनेर लेख्नेलाई श्रुति लेखन भनिन्छ, अरू त छँदैछ। ल, अब त्यसपछि प्रश्न नम्बर 8 मा जाउँ। पुस 7 गते स्वीकृत गरिएको लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गर्ने कानुनी आधार कुन हो? कुन कानुनलाई टेकेर अस्ति पुस 7 गते, हिजो अस्ति पुस 7 गते लेटर ग्रेडिङ स्वीकृत गरेको? ल, यो त धेरैले मिलाउनुहुन्छ। समीक्षाजीलाई चाहिँ धन्यवाद, सम्झना खरेलजी तपाईँलाई पनि धन्यवाद, लक्ष्मीजीलाई पनि धन्यवाद, सियाजी तपाईँहरू त सच्याउनुहोस्। ल, गङ्गा थापाजी पनि सच्याउनुहोस्। ल, ठिकै छ, त्यहाँ केही साथीहरूले राम्रै लेख्नु भएको छ, त्यो चाहिँ मलाई खुसी लाग्यो। यो शिक्षा नियमावलीलाई टेकेर बन्यो, यसमा झुकिनु परेन। यो शिक्षा नियमावली अनुसार यो निर्देशिका जारी गरियो। अब त्यसपछि प्रश्न नम्बर 9 मा जाउँ। परीक्षाको वैधतामा प्रभाव पार्ने तत्त्व कुन हो? यहाँ दिएका मध्ये परीक्षाको वैधता भनेको भ्यालिडिटीमा प्रभाव पार्ने तत्त्व चाहिँ कुन हो? लु भन्नु। तपाईँहरूले अब यो त पक्कै मिलाउनुहुन्छ, यसमा त मलाई शङ्का छैन। ल हो नै, सुशीला अधिकारीजी धन्यवाद, मित्रजीलाई पनि धन्यवाद, मुकेशजी, अर्चनाजी, लीलाजी, सुरेन्द्र सबैलाई धन्यवाद, शर्मिलाजीलाई पनि धन्यवाद, पूजाजीलाई पनि धन्यवाद, कपिलजीलाई पनि धन्यवाद, अभिज्ञजीलाई पनि धन्यवाद, अञ्जनाजी, पदम लिम्बू, नवीनजी सबैलाई धन्यवाद। यसको बारेमा चाहिँ यो चाहिँ सजिलो क्वेसन परेछ, त्यही भएर यसको बारेमा मैले अब केही भनिरहनु परेन। यसको सही आन्सर हो माथिका सबै। यसमा मैले अरू कुरा केही भनिरहनु परेन। रश्मि भाडावाल भन्नुहुन्छ, रेज ह्यान्ड भन्छ। रश्मि भाडावाल किन भन्नु पर्यो यार? भाडावाल तपाईँको नाम त रश्मि रहेछ, रश्मि मात्रै भन्नुहोस् अथवा पुरा नाम भन्नुहोस्। भाडावाल भनेर त्यसो भन्नुहुन्न। रश्मि भाडावाल त्यस्तो नराख्नुहोस्, यो मेरो व्यक्तिगत सल्लाह, राख्नुहुन्छ त तपाईँको कुरा हो नि यो क्लासमा है। ल, शैक्षणिक क्रियाकलाप सञ्चालन गर्ने क्रममा मूल्याङ्कनको तेस्रो कार्य कुनलाई मानिन्छ? मूल्याङ्कनका विभिन्न कार्यहरू हुन्छन्। शैक्षणिक क्रियाकलाप सञ्चालन गर्ने क्रममा मूल्याङ्कनको तेस्रो कार्य कुनलाई मानिन्छ? 10 नम्बर। ल, धेरै साथीहरूले अब यसको के लेख्नु भएको छ हेरौँ। ल, लोकराजजीलाई धन्यवाद, मानबहादुरजीलाई धन्यवाद, तीर्थजी धन्यवाद, पुनम थापाजीलाई पनि धन्यवाद, मधुसूदनजी, अर्जुनजी, नवराजजी सच्याउनु होला। ल, धेरै साथीहरूले यसको सही जवाफ दिनुभएको छ। सुनिताजीले पनि सही जवाफ दिनुभयो। यसको काम चाहिँ यो शिक्षण क्रियाकलाप सञ्चालन। पहिलो त उद्देश्य, त्यसपछि विषयवस्तु निर्धारण, अन्तिममा जाँच। यो कुरा हामीले बिर्सिनु भयो। अब प्रश्न नम्बर 11 हेरौँ। तल दिएका मध्ये कुन शिक्षण सामग्री होइन? प्रश्न नम्बर 11, तल दिएका मध्ये कुन शिक्षण सामग्री होइन? टेकजीलाई धन्यवाद। प्रभाजी सच्याउनु होला, सुनिताजी सच्याउनुहोस्। यति धेरै तपाईँहरूले साथी हो, तपाईँहरू सच्याउनुहोस्, धेरैजनाले सच्याउनुहोस्। यो भयो, मैले त छोडेँ, यो त दुःख लाग्यो।
तपाईँहरूले क्लास लिएको छैन र? क्लास नलिए पनि त गुरु बुक त पाउनु भएको छ नि यार, पढ्नुहोस् न। पढ्नु भएन कि? पढ्नु भएन। यस्तो प्रश्न नि बिग्रिने प्रश्नै होइन। तले दिएका मध्ये कुन शिक्षण सामग्री होइन? गुरु बुक पल्टाएर हेर्नुहोस् त, त्यत्रो चार्ट बनाइदिएको छ। चार्ट यो सामग्री भनेर एकातिर लिस्ट राखेको छ, अनि पछाडि अर्को पानामा के लेख्छ भने फलानुलाई शिक्षण सामग्री मानिँदैन, साधन मात्रै भनिन्छ भनेर लेखेको छ। रन्जुजीले त्यही हेर्दै हुनुहुन्छ, पल्टाउँदै हुनुहुन्छ भर्खर। अलिक अगाडि पढेको भए त भइहाल्थ्यो, आफैले पो आन्सर पत्ता लगाउनु। हेर्नुहोस्, तपाईँहरूले यो नपढेर बिगार्नु भएको छ। शिक्षकले दिने उदाहरण शिक्षण सामग्री हो नि, किन होइन? तपाईँ धेरैले होइन भन्नु, यसैलाई मान्नु। मलाई थाहा थियो तपाईँहरूले गल्ती गर्नुहुन्छ भनेरै राखेको हो नि त। त्यही हो कि हिजो एकजना साथीले खुब फुर्ती लाउँदै हुनुहुन्थ्यो, मैले उहाँको पनि नाम हेरेँ। यही हो लड्ने, यस्तैबाट त हो नि लड्ने। तपाईँले 70 ल्याए पनि 80 ल्याए पनि यहाँ ल्याउनु पर्ने बेलामा चाहिँ गलत ठाउँमा चिन्ह लागेपछि त बिग्रेन। त्यही भएर मैले तपाईँहरू सबै साथीहरूलाई नम्र निवेदन के गर्छु भने गुरु बुक थ्रु आउट पढ्नुहोस्, सिन्सियरली पढ्नुहोस्, अनि मात्रै तपाईँहरूको थोरै कन्फिडेन्स लेभल बढ्छ। कन्फिडेन्स लेभल बढ्न थालिसकेपछि अनि अरू कुराहरूबाट तपाईँहरूलाई मेकअप हुन्छ। कुरा त्यति। कन्फिडेन्स बढाउनको लागि पनि तपाईँले त्यो पढ्नै पर्छ, नभए तपाईँहरू हराउनुहुन्छ, अब कुहिरोको काग हुन्छ। यसो नगर्नुहोस्। यहाँनिर शिक्षकले दिने उदाहरण पनि शिक्षण सामग्री हो, फोटो पनि हो, प्रतिमूर्ति पनि हो, तर फलाटिन बोर्डलाई शिक्षण सामग्री मानिँदैन। यो त्यो सामग्री प्रयोग गर्ने एउटा साधन मात्रै हो। फलाटिन बोर्डले के सिकाउनुहुन्छ तपाईँ? केमा प्रयोग गर्नुहुन्छ? विद्यार्थी हो, हेर नानी बाबु फलाटिन बोर्ड यो हुन्छ भनेर देखाएर त शिक्षण सामग्री हुँदैन होला। फलाटिन बोर्डमा तपाईँले लगेर त्यो पिन व्हिल चार्ट टाँस्नुहुन्छ होला, लेटर कार्ड टाँस्नुहुन्छ होला, वर्णपत्ती शब्दपत्ती के के हुन् त्यहाँ राख्नुहुन्छ होला, चित्रहरू झुन्डाउनुहुन्छ होला। साधन मात्रै हो फलाटिन बोर्ड। फलाटिन बोर्डलाई सामग्री मानिँदैन। अब 12मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप कार्यान्वयन गर्ने प्रमुख शैक्षिक संस्था कुन हो? याद गर्नुहोस् है, यो तपाईँहरूको त धेरै लामो आइसकेको छ यो च्याट बक्समा। राष्ट्रिय पाठ्यक्रम गर्न दलित नवीनजी तपाईँलाई धन्यवाद, भरतजीलाई, नरेन्द्रजीलाई, कृष्णजी, पुरीजी, समीक्षाजी, कृष्णबहादुरजी, ईश्वरजी, अनिल धमलाजी तपाईँलाई धन्यवाद। ल जे होस् अनिलजी पनि देखिनुहुन्छ नि त, सियाजी, सुनिता लामा र अमरिस, उपेन्द्रजी सच्याउनु होला, अरूलाई मैले केही भनिनँ है। मदनजी सच्याउनु होला, निता कटवालजीलाई पनि धन्यवाद, दिलबहादुरजी तपाईँ सच्याउनुहोस्, ओमजी तपाईँ पनि सच्याउनुहोस्। ल मैले कुरो बुझेँ, जो साथीले अलिकति पढ्नु भएको छ उहाँले मिलाउनु भयो। यसको सही जवाफ हो विद्यालय। मैले यहाँ हेरिराखिनँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप कार्यान्वयन गर्ने प्रमुख शैक्षिक संस्था कुन? यसको बारेमा अब मैले यहाँ धेरै भनिरहनै पर्यो। त्यसपछि हामी प्रश्न नम्बर 13मा जान्छौँ। प्रश्न नम्बर 13मा 3 पाठ्य घण्टाको पाठ्य पुस्तक अभ्यास पुस्तिका सहित तयार गर्दा अथवा पार्दा बढीमा कति पृष्ठ भनेको पेजसम्म समावेश गर्न सकिन्छ? अब यसको धेरै साथीले जवाफ पक्कै दिनुहुन्छ। रेवनजी धन्यवाद तपाईँलाई, अरूले त सच्याउँ। ललितजीलाई धन्यवाद, फुरीजीलाई पनि धन्यवाद, सोनामजीलाई धन्यवाद। अरू साथीहरूले त सच्याउँ सच्याउँ सच्याउँ, मैले अरू केही भनिनँ, हेर्दै हेरेँ। तपाईँहरू गुरु बुक हेर्नुहोस्, पढ्नु भएन यार, धेरै साथीहरूले पढ्नु भएन। यस्तो कुरा त बिगार्नु हुँदैन। यसको सही जवाब 125। त्यहाँ तोकिदिएकै छ, त्यहाँ मजाले लेखिएको छ, हेर्नुहोस्, होइन भने पल्टाएर हेर्नुहोस्। कारण के हो भने पाठ्य पुस्तक विकास गर्दाखेरि यो त पाठ्यक्रम विकास केन्द्रले तोकेको हो नि त, हाम्रो कुरा त होइन नि त।
पाठ्यक्रम विकास केन्द्रले जे निकालेको छ आधिकारिक डकुमेन्टबाट ल्याएको कुरा हो नि त। अनि एक्जाममा त यस्तो क्वेसन सोध्दैन भन्ने हुन्छ र त्यहाँ चित्र र पाठको अंश मात्रै सोध्ने कुरो त होइन नि त। पृष्ठ कतिसम्म राख्ने भन्ने छ, फन्ट साइज कति हुने भन्ने छ, बुकको आकार प्रकार कति हुने भन्ने छ, त्यहाँ त चार पाँचवटा कुरा छन् नि त। त्यो त बिर्सिन पाइँदैन त, पढ्नु पर्छ। त्यही भएर यसको सही जवाफ कति भयो? क, 13 को क है। अब त्यसपछि प्रश्न नम्बर 14 मा जाउँ। सिकाइमा अनुकरण गर्न प्रोत्साहन गर्ने तत्त्व कुन हो? सिकाइमा अनुकरण गर्न प्रोत्साहन गर्ने तत्त्व कुन हो? प्रतिष्ठा, समानता, प्रतिस्पर्धा, माथिका सबै। 14। तपाईँहरूले के लेख्नुभयो? मोहन कुमारजी धन्यवाद, निर्मल ढकालजी धन्यवाद, ईश्वरजीलाई पनि धन्यवाद, शुभ नारायणजीलाई धन्यवाद, मदनजी धन्यवाद, त्यसपछि नवीनजीलाई पनि धन्यवाद, जनकजी धन्यवाद, कमलाजीलाई धन्यवाद, रामचन्द्रजी धन्यवाद। साथीहरूले, केही साथीहरूले बिगार्नु भएको छ, नबिगार्नु होला। सिकाइ अनुकरण गर्न प्रतिष्ठाले पनि गर्छ, त्यही भएर तपाईँ शिक्षक बन्न खोज्नु भएको। समानताले पनि गर्छ, प्रतिस्पर्धाले पनि गर्छ, त्यही भएर यसको सही जवाफ हो माथिका सबै। यहाँ झुकिनै परेन, माथिका सबै। त्यसपछि 15 नम्बरमा जाउँ। सिकाइमा पुनरावृत्तिलाई उच्च स्थान दिने सिद्धान्त कुन हो? सिकाइमा पुनरावृत्ति भनेको रिभिजनलाई उच्च स्थान दिने सिकाइ सिद्धान्त कुन हो त भनेको। शास्त्रीय हो कि कार्यपरक हो कि प्रयत्न र भुल हो कि अन्तर्दृष्टि हो? अब साथीहरूले के लेख्नु भएको छ? ल यहाँ कपिलजी तपाईँलाई चाहिँ धन्यवाद। केही साथीहरूले कृष्णजीले पनि सही आन्सर गर्नुभयो, उत्तम ढकालजी धन्यवाद तपाईँलाई पनि। त्यसपछि केही साथीहरूले गर्नुभएको छ, ठिक छ केहीको, तर अधिकांशको गलत छ। सिकाइमा पुनरावृत्तिलाई स्थान दिने भनेको, पुनरावृत्ति भनेको क्या? तपाईँहरूले बुक पढ्नु भएन है, पढ्नु पर्यो है साथी, मैले अरू केही कुरा गरिनँ। तपाईँहरूले बुक पढ्नु, अभ्यास भनेको होइन नि। एकचोटि सिकेको कुरा, एकचोटि जानेको कुरालाई पटक पटक गर्नु। जस्तो के अरे घन्टी बजाउने मासु दिने, घन्टी बजाउने मासु दिने, कुकुरले के गर्छ अन्तिम रियाल निकाल्छ। घन्टी मात्रै बजाउँदा पनि घन्टीको आवाजसँग रियाल चुहाउँछ। त्यो पटक पटकको पुनरावृत्ति हो। प्रयत्न र भुल भनेको त तपाईँले एकचोटि प्रयत्न गर्नुभयो, सफल भयो भने सिकाइ भयो, भएन भने त्यो के भयो? इरर भयो। अनि फेरि त्यसलाई तपाईँले दोहोऱ्याएर तेह्राएर गर्दै गएर अन्तिममा सङ्गठित सिकाइ गर्नुहुन्छ। त्यही भएर यहाँनिर शास्त्रीय सिकाइ सिद्धान्त पुनरावृत्तिलाई उच्च स्थान दिन्छ। शास्त्रीय सिकाइ सिद्धान्तले उसले प्रयत्न र भुलले प्रयत्नलाई दिन्छ। कार्यपरकले के भन्छ? पुनर्बल लगाएर गर्नुपर्छ भन्छ, सही व्यवहारलाई मात्रै पुनर्बल दिनुपर्छ भन्छ। अन्तर्दृष्टि त क्षमताको कुरा भइहाल्यो। त्यही भएर शास्त्रीय सिकाइ, सिकाइमा सिकारुलाई जागरुक तुल्याउने तत्त्व तलका मध्ये कुन हो? तत्त्व कुन हो? सिकाइमा सिकारुलाई जागरुक तुल्याउने तत्त्व कुन हो? ल 16मा जाउँ। मन्जुजी तपाईँलाई धन्यवाद, हरिजीलाई पनि धन्यवाद, निर्मायालाई पनि धन्यवाद, शिला खरेलजी धन्यवाद, रञ्जिताजी धन्यवाद, मुकेशजीलाई धन्यवाद, इन्द्रेशजीलाई पनि धन्यवाद, सञ्जय तिवारीलाई पनि धन्यवाद, पुनमजी धन्यवाद, निर्मला लीलाजी सुधार्नुहोस्। ल अरूको मैले भने धेरैले गल्ती गर्नुभएको छ, धेरैले।
यसको सही जवाफ हो मोटिभ। यो कुरा हामीहरूले बुझ्नु पर्यो। सिकाइमा सिकारुलाई जागरुक तुल्याउने तत्त्व कुन हो? तपाईँ हेर्नुहोस् त, ती सबै सिकाइ सिद्धान्तमा जतिवटा सिकाइ सिद्धान्त छ, त्यो बिरालोले ढोकाबाट बाहिर निस्किन केले प्रयत्न गर्यो? भोकले होइन, भोकले। त्यो भोक के हो त त्यहाँ? मोटिभ। त्यो मुसाले कार्यपरकमा मुसाले किन प्रयत्न गर्यो? त्यही भोकले, मोटिभ। तर शास्त्रीयमा त्यस्तो होइन, शास्त्रीयमा त बाध्य पारेको छ, नियन्त्रित हो। तर फेरि अन्तर्दृष्टिमा आउनुहोस् त, त्यहाँ के छ? त्यहाँ पनि त्यो खानाकै लालसा। त्यही भएर मोटिभ, यो कुरा याद गर्नु। रिइन्फोर्समेन्ट, स्टिमुलस, अब्जेक्टिभ, जे जे भने पनि क्वेसन त केही पनि गाह्रो छ। मोटिभ भनेको प्रेरक तत्त्व हुनु पर्यो। तपाईँ किन शिक्षक सेवा आयोगमा अहिले यति रातिसम्म पनि तपाईँ यहाँ पढ्न आउनु भएको छ? किन? यही मोटिभले गर्दा आउनु भएको छ। तपाईँको मोटिभ के हो? तपाईँलाई थाहा छ, सेडेपले क्वेसन दिन्छ, यी क्वेसनहरू चाहिँ एकदमै हाइली स्ट्यान्डर्डको हुन्छ, एक्जाममा पर्ने सम्भावना पनि हुनसक्छ, रिलायबल हुन्छ। धेरैवटा फ्याक्टरले तपाईँलाई काम गरेको छ। हरेक व्यक्तिको फरक फरक छ। तपाईँ एकजना मिनबहादुरजीको मोटिभ र ज्योति पुनको मोटिभ एउटै हुँदैन, रन्जुजीको मोटिभ एउटै हुँदैन। हो, तपाईँहरूको शिक्षक बन्ने ध्यान त्यो एउटै होला, तर के कारणले तपाईँ यति बेला यो पेजमा तपाईँ यसरी लाइभ जोडिनु भएको छ? मोटिभ त तपाईँहरूको आफ्नो आफ्नो छ नि, यही कुरा हो है। ल, अब त्यसपछि हामी प्रश्न 17 मा जाउँ। कक्षामा शिक्षणका क्रममा विद्यार्थीले अनुशासित श्रोताका रूपमा रहने, विद्यार्थी अनुशासित श्रोताका रूपमा रहने र शिक्षक स्वयंले सक्रियता देखाई शिक्षण गर्ने शैक्षणिक परिपाटी कुन सिद्धान्तको अवधारणासँग मेल खान्छ? प्रश्न 17, यो चाहिँ मिलाउनु छ। ल दिनेश बुढाजी सुधार्नुहोस् है, सुधार्नुहोस् तपाईँहरू। ल केही साथीलाई त धन्यवाद, मैले नाम लिनुपर्ने यति धेरै तपाईँहरूको। अर्चनाजीलाई धन्यवाद, मुकेशजीलाई पनि धन्यवाद, विमलजीलाई धन्यवाद। सपोज भन्नुहुन्छ, नामै लिन मन लाग्दैन। जगतजी धन्यवाद। तपाईँहरूले आफ्नो नाम लेखे पो नाम लिनु, तपाईँहरू डिभाइसको नाम लेख्नु चाहिँ के गर्ने? पूर्ण बिसीजी तपाईँलाई पनि धन्यवाद, मोहनजीलाई धन्यवाद, नन्दलजी धन्यवाद, जुनु थापाजी धन्यवाद, र तीर्थजी धन्यवाद। र मैले यो मलाई खुसी के लाग्यो भने केही साथीहरूलाई मैले चिनेँ, उहाँहरूले क्लासमा त्यति पढाएको चाहिँ राम्रोसँग सुन्नु भएको छ। र यसको भनेको के हो भने यो शास्त्रीय सिकाइ सिद्धान्तमा हुन्छ, यसमा हामीहरू झुकिनै परेन, किनभने अनुशासित श्रोता भनेर यहाँ भनेको छ। हेर्नुहोस्, अनुशासित श्रोता भनेको शास्त्रीय सिकाइ सिद्धान्तमा कुकुरलाई फित्ताले बाँधेर दायाँ बायाँ जान नपाउने गरी राखिएको छ, एउटा बक्सभित्र राखिएको छ, त्यो अनुशासित श्रोता। अब के अरे पिन्जडामा जुन पजल बक्समा राख्यो अथवा स्क्यानर बक्समा राख्यो त्यो पनि नियन्त्रित त हो, तर त्यहाँ शिक्षक स्वयंले सक्रियता देखाउने भनेको छ, विद्यार्थीले भनेको छैन। शिक्षक चाहिँ सक्रिय हुने, विद्यार्थी निष्क्रिय हुने सिकाइ सिद्धान्त कुन हो? त्यही क्वेसन त हो नि। हामीलाई थाहा छ, शिक्षक सक्रिय हुने विद्यार्थी निष्क्रिय हुने भनेको शास्त्रीय, कार्यपरकमा शिक्षक चाहिँ निष्क्रिय विद्यार्थी सक्रिय, त्यो त हामीलाई थाहा छ। अरू सबै सिकाइ सिद्धान्तमा विद्यार्थी सक्रिय हुने हो, त्यही भएर यसको सही जवाब शास्त्रीय सिकाइ सिद्धान्त। अब त्यसपछि 18 मा जाउँ। पहिले सिकेका विषयवस्तु बिर्सनको सामान्य कारण के हो? तपाईँले पढेका कुरा बिर्सनु भयो नि त, अहिले नपढ्नेले त पढ्नु भएन, ठिकै छ, जसले पढ्नु भएको थियो त्यो त बिर्सिनु भयो। यो बिर्सिने कारण चाहिँ के हो त? के कारणले गर्दा बिर्सिन्छ? सामान्य कारण, विशिष्ट कारणको कुरा गरेको छैन। ल, कमा आफन्तजनको वियोग, निद्राको कमी, न्यून तथा शून्य अभ्यास, अथवा माथिका सबै, के भन्नुहुन्छ? यसमा त धेरैजनाको कमेन्ट आयो, धेरैले मिलाउनु भयो। ए वीर मान्छे सच्याउनु पर्यो, धेरैले यो भएन। ल खै ठिक छ, मैले तपाईँहरूको कुरा हेरेँ, तपाईँहरूले पढ्दै पढ्नु भयो। हावातालले आएर कहीँ हुन्छ यार, हावातालले आएर हुन्छ। पढ्नु त पर्यो नि, बुक ल्याउनु भएको छ मस्त सिरानी हाल्ने। म त पढ्छु, अझै पनि पढ्दैछु यही बुक त म अझै पढ्दैछु, अझै पढ्दैछु। तपाईँहरू के सिरानी हालेर सुत्नलाई दिया हो? मैले त जाँच कहीँ पनि दिनु पर्दैन, मैले कहीँ पनि जाँच दिनु पर्दैन, र पनि म पढ्छु। त तपाईँहरू हेर्नुहोस्, आफन्तजनको वियोग भनेको विभिन्न कुराहरू हुन्छ। यसले मान्छेलाई पर्छ, जस्तो पत्नीको लागि पतिको देहान्त भयो भने, पतिको लागि पत्नीको देहान्त भयो भने, पिता माताको देहान्त हुँदा, साना छोराछोरीको देहान्त हुँदा, अथवा जुनसुकै हुँदा मान्छेलाई सख्त पर्छ। सबैले सहन गर्न सक्छन् भन्ने छैन। त्यसले पनि के गर्छ, मान्छेलाई अभ्यास गर्न अरू कुरामा लाँदैन, त्यसले यो बिर्सनेमै लान्छ, विस्मरणमा। निद्राको कमी, पर्याप्त तपाईँ सुत्नु भएन भने, जति सुत्नु पर्ने हो त्यति सुतिएन भने पनि बिर्सिन्छ। त्यही भएर तपाईँहरूलाई मैले भन्ने गरेको के हो भने दिनमा 6 घन्टा पढ्ने, 9 देखि 10 बजेको बिचमा सुत्ने, बिहान 5 बजे उठ्ने, कुरा त्यही। अब यति बेलासम्म त हामी यहीँ छौँ, कसरी सुत्ने है। अर्को कुरा छ न्यून वा शून्य अभ्यास। अभ्यासै गरिएन अथवा थोरै गरियो भने त कहाँबाट हुन्छ? अहिले तपाईँहरूको भएको यही हुन्छ। तर आन्सर त यो होइन। तपाईँहरूले बिर्सेको मध्ये तपाईँहरूले आफन्तजनको वियोगको कारणले तपाईँले बिर्सेको होइन, तपाईँ नसुतेर बिर्सेको पनि होइन। तपाईँहरूको केसमा यही हो, पढ्नु भएन, पढ्नु भएन कि गुरु बुकलाई मजाले हालिदिनु भयो एकातिर, यो मलाई मास्टर भन्दै गर्छन्, यिनीहरू जान्ने भए त यिनीहरू गरिहाल्थे नि। तपाईँहरूको लजिक त हो नि, गफ दिने नै भन्नुहुन्छ। अहिले त जे भजे भने पनि हुन्छ। जुन बेला तपाईँ परीक्षा दिइसकेर निस्किनुहुन्छ नि, त्यसपछि सायदै विद्यार्थीले मलाई बिर्सनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। किन यसले त्यति बेला भनेको थियो, अहिले त भएछ हौ, कसरी नाक मुख देखाउने त भन्ने हुन्छ नि। जसले पढ्नु भएको छ, जसले भनेको लाइनमा जानुहुन्छ त्यही मान्छे पास हुने हो, त्यसमा त शङ्कै छैन। त्यही भएर यसमा पनि हामीहरूले के भन्नु पर्यो, माथिका सबै। 18 नम्बरको पनि माथिका सबै। अब 19मा जाउँ। तलका मध्ये कुन व्यवहार सिकाइ होइन? कुन चाहिँ सिकाइ होइन भनेको त हो नि यहाँ क्वेसन। बालकले सर्पसँग निष्फिक्री खेल्नु, बालकले चक्लेटको खोल निकालेर चुस्नु, बालकले मोबाइलमा कार्टुन हेर्नु, बालकले आमालाई देख्दा खुसी हुनु। अब यो चाहिँ तपाईँहरूले के के गर्नुभएको छ? यति धेरैले लेख्नु भएको छ, राम राम, कहिले रोकिन्छ होला भनेर हेर्दैछु। यो रोकियो भने बल्ल भन्न मैले पाउने भएँ। भयो, मैले पुग्यो, यति भयो, मैले कसैको नाम लिन्न, कसैको पनि नाम लिन्न। तपाईँहरूले जबसम्म बुझेर पढ्ने कोसिस गर्नुहुन्न, पढाएको बेला ध्यान दिनुहुन्न, अथवा बुकमा भएका कुरा पनि पढ्नुहुन्न, तबसम्म हामीले यहाँ जति कराए पनि जे गरे पनि 12 वर्ष रामायण पढ्दा पनि सीता कसकी थिए रे भनेर सोधे जस्तै हुन्छ। यो चाहिँ दिक्क लाग्दो भयो। क्लासमा त मैले त राम्रै पढाउँछु जस्तो लाग्छ। सिकाइ सिद्धान्त यी सिकाइहरूको बारेमा दोहोऱ्याएर पढ्नुपर्छ जस्तै लाग्दैन।
तर पनि तपाईँहरूले गल्ती गर्नुहुन्छ। यहीँ हेर्नुहोस्, बालकले सर्पसँग निष्फिक्री खेल्नु, यो के हो? सिकाइ हो। सिकेको भए त सर्पदेखि डराउँथ्यो नि। तपाईँ खेल्न सक्नुहुन्छ, सर्प छुन सक्नुहुन्छ, तपाईँ डरले गर्नु किन? तपाईँले सिक्नु भएको छ। तपाईँलाई के थाहा छ? सर्पले टोक्यो भने मरिन्छ, सर्पले टोक्छ भन्ने सिकाइ तपाईँमा छ, गर्दैन। तर त्यो बालकलाई के छ? जे भेट्छ त्यो खेलौना हो, जे देख्छ उसले खेलौना ठानेर उसले खेलाएको, सर्प देखेर सर्पले टोक्छ भनेर गरेको होइन नि त। त्यही भएर यो सिकाइ होइन। बालकले चक्लेटको खोल निकालेर चुस्नु भने के? यहाँभित्र चक्लेट छ, कागजमा पोको पारेको भित्र चक्लेट छ, यो खाने चिज हो, यो खोल फालेर खानुपर्छ भनेर त सिकेको रहेछ नि त। चक्लेटको खोल निकालेर चाहिँ खाने चिज रहेछ भन्ने कुरो उसले थाहा पाउनु सिकायो। मोबाइलमा कार्टुन हेर्नु भनेको छ, मोबाइल फोनमा कार्टुन आउँछ भन्ने कुरो उसले सिकेको रहेछ र नि त्यो हेऱ्यो नि, कार्टुन हेर्नु उसले नसिकिकन त हेर्दैन नि। बालकले आमालाई देख्दा खुसी हुनु भनेको के त? आफ्नो आमा चिन्नु नि त। धेरैजना महिला मध्ये आफ्नो आमा चिन्नु सिकाइ, तर बालकले सर्पसँग निष्फिक्री खेल्नु होइन। कुनै एउटा बालकले सिधा गएर आगो समात्छ भने त्यो सिकाइ हो त? होइन नि। कुरा त्यो, यो कुरा बुझ्नुपर्छ है। अब अन्तिममा अन्तर्राष्ट्रिय पारिवारिक साक्षरता दिवस कहिले मनाइन्छ? कतिले सुन्नु भएको थियो, कतिले सुन्नु भएको थिएन। यो चाहिँ यो प्रश्न बिग्रियो भने त मैले तपाईँहरूलाई गाली गर्दिनँ, तर अघिका प्रश्नमा चाहिँ मलाई अलिकति नमजा लाग्यो, किनभने यो त थिएन। ठिक छ, ल यसको पनि उही त हो, आखिर मान्छे त हामी नै हो, जता पनि दिन्छौँ। हामीले के बुझ्नु पर्यो भने मार्च 8 भनेको नारी दिवस, तपाईँ रन्जु भट्टराईजीहरूको दिवस बिर्सिनु भएन। सेप्टेम्बर 8 भनेको अन्तर्राष्ट्रिय साक्षरता दिवस, सेप्टेम्बर 8 भनेको अन्तर्राष्ट्रिय साक्षरता दिवस। यहाँ हामीहरूलाई के सोधेको छ? पारिवारिक साक्षरता भनेको छ, फ्यामिली लिट्रेसी भनेको छ, तर यो पनि होइन। 24 जनवरी भनेको के त? अन्तर्राष्ट्रिय शिक्षा दिवस, यहाँ छ पारिवारिक साक्षरता। त्यसो भने यो जनवरी 27 लाई पारिवारिक साक्षरता दिवसको रूपमा मनाइन्छ, मनाउँदै आएको छ। हिजो अस्ति भर्खर मनाएको हो नि त अन्तर्राष्ट्रिय साक्षरता दिवस, के अरे यो फ्यामिली लिट्रेसी डे भनेर भर्खरै मनाएको हिजो अस्ति, धेरै दिन पनि भएको छ। पत्र पत्रिका पनि हेर्ने गर्नुपर्छ क्या, पत्र पत्रिका पनि हेर्नुपर्छ। अब यो क्वेसनलाई हामीले जीके को क्वेसन पनि भन्न सक्छौँ, शिक्षाको क्वेसन पनि भन्न सक्छौँ। हेर्नुहोस्, त्यही भएर हिजो पनि यस्तै क्वेसनहरू धेरै थिए, आज यो गरियो। मेरो तपाईँहरूप्रति एउटा गजब के लागेको छ भने तपाईँहरू साथीहरू जुन बुक तपाईँहरूले पाउनु भएको छ तपाईँलाई हेर्न, पूजा गर्न, सिरानी हाल्न दिएको होइन। मैले के बुझेँ भने निशुल्क तपाईँहरूलाई उपलब्ध गराएको भएर त्यसको महत्त्व नभएको जस्तो लाग्छ। त्यही बुकलाई हामीले पनि 800-1000 रुपियाँ चार्ज गरिदिएको भए तपाईँहरू अहिले 100 जनाले किन्नु भएको अहिले हातमा छ भने 90 जनाले त्यो बुक किन्नुहुन्थ्यो नै, 10 जनाले किन्नु नथ्यो होला, त्यो बेग्लै कुरो, तर 90 जनाले त किन्नुहुन्थ्यो नै। किनेको चिज बल्ल माया हुने रहेछ भन्ने मैले चाहिँ बुझ्न थालेँ। तपाईँहरूलाई निःशुल्क दिन नहुने रहेछ भन्ने शिक्षा मैले पाएँ। तपाईँहरूले पढिदिए पो योभन्दा बाहेक अरू पनि दिउँ भन्ने हुन्छ। हामी फेरि के गर्दछौँ, यस्तै क्वेसनहरूको मात्रै विगतमा सोधेका सबै क्वेसन राख्ने र अब सोध्न सक्ने सम्भावित क्वेसनहरू प्रत्येक युनिटबाट 100-150 वटा क्वेसन त्यहीँबाट बनाएर दिने। हामी कसैको कपी पेस्ट होइन, आफै क्वेसनहरू जेनेरेट गर्ने, स्ट्यान्डर्ड क्वेसनहरू निकाल्ने र फेरि दिने भन्ने सोच बनाइराखेका छौँ। तर तपाईँहरूलाई निःशुल्क चाहिँ दिन नहुने रहेछ भन्ने शिक्षा तपाईँहरूले नै दिँदै हुनुहुन्छ। किनभने तपाईँहरू त्यहाँ भएको त पढ्नु भएन। यो 20 नम्बरको त तपाईँका त्यहाँ छैन, ठिक छ, यो तपाईँहरूले काहीँ सुन्नु पनि भएको थिएन, यस्ता कुरा हामीहरूले समेटेर ल्याइदियौँ, अब गल्ती गर्नु न नि त। तर अरू कुरा त छ नि त किताबमा, खै पढेको त? केही साथीहरूले मिलाउनु भयो त बेग्लै कुरा हो, केही साथीले मिलाउनुसँग हामी अर्थै भएन। यहाँ तपाईँहरू 1000जना मान्छे हुनुहुन्छ, 1000जनामा 15जना 20जनाले मिलाउनु भनेको नि मिलाउनु हो र? होइन, तपाईँहरूले पढ्नु भएन साथीहरू। त्यही भएर जति तपाईँहरू कम पढ्नुहुन्छ त्यति नै तपाईँको विस्मरण बढ्दो रहेछ। जति तपाईँ धेरै पढ्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, त्यति नै तपाईँको स्मरण बढ्छ। यति त सिकाइ सिद्धान्तमा हामीले पढेकै छौँ, तर खोइ पढेको? एक त हामी शिक्षा पढ्ने साथीहरूको बेस, सिकाइको आधार कमजोर छ। तपाईँहरूलाई आफ्नो स्व मूल्याङ्कन गरेर स्वीकार्नुहोस् नस्वीकार्नुहोस् तपाईँको कुरा हो। जसुकैलाई सोध्नुहोस्, पहिलो आन्सरै शिक्षा शास्त्र संकाय पढ्ने विद्यार्थी भनेका सबभन्दा सिकाइ क्षमतामा कमजोर विद्यार्थी हुन् नै भन्छ। अब हामीले हेर्ने हो भने नेपालमा पढ्ने नेपाली विद्यार्थी भारतीय भन्दा हामी कमजोर हौँ, भुटानी भन्दा पनि कमजोर हौँ, एकजना दुईजना अब्बल हौँला, त्यसको कुरा गरे होइन नि त, समग्रमा हेरिन्छ नि त। युरोपियन स्ट्यान्डर्डमा हेर्ने हो भने त हामी कति पछाडि छौँ, कति पछाडि। अमेरिकन स्ट्यान्डर्डमा हेर्ने हो भने त हामी सबै झन् कति पछाडि छौँ। हामी त नेपालकै भित्रको परिवेशलाई मात्रै हेरेका हौँ। मैले तपाईँहरूलाई हिजोदेखि भन्दै आएको कुरा के हो भने हामी शिक्षा शास्त्र संकाय पढ्ने साथीहरूको बेसमेन्ट कमजोर हुनुको मुख्य कारण तपाईँको क्षमता कमजोर भएर होइन। तपाईँसँग क्षमता छ, तर तपाईँ जुन स्कुलमा जुन कलेजमा पढ्नुभयो त्यसको फल आज तपाईँ भोग्दै हुनुहुन्छ। र त्यसलाई अब के गर्ने त? अन्तिम त त्यही होइन नि त। त्यही भएर रिकभर गर्न तपाईँहरू दैनिक 6 घन्टा पढ्नुहोस् है भनेको, नबुझिकन त्यत्तिकै भनेको हो र? पढ्नुहोस्, त्यो पढ्नुहोस् भनेको के त? अभ्यास बढाउनुहोस्, अलिक बढी मेहनत गर्नुहोस् है भनेको। यहाँ तपाईँहरूलाई गाह्रो भएको के हो भने प्लस टूमा पढ्नुपर्ने कुरा, ब्याचलरमा पढ्नुपर्ने कुरा, त्यही कुरा यहाँ हामी पढ्दैछौँ, त्यहीँ पढेको कुरा यहाँ पढ्दैछौँ, तर तपाईँहरूलाई सबैलाई नौलो जस्तो भइराखेको छ। कारण किन भन्दा त्यहाँ राम्रोसँग पढाइ भएन, सिक्ने वातावरण बनेन, त्यहाँ पाठ्य सामग्रीहरू पाइएन, जसले आए जस्तो पढाए होला तानी भन्यो गइयो, जाँचमा गयो, ए त गएर जाँच्दैन पास भइहाल्छस् नि म छु नि भने मास्टरले अलिअलि सपोर्ट गरिदिए, तर त्यसको फल आज कसले भोग्नु पर्यो? तपाईँ हामीले भोग्नु पर्यो। हेर्नुहोस् त कति गाह्रो भएको छ। त्यही भएर तपाईँहरूलाई मैले हिजैदेखि भनेको, पढ्नुहोस्, अभ्यास बढाउनुहोस्, अभ्यास बढाउनुहोस् है। तपाईँहरूले अभ्यास बढाउनु भएन भने हामी दोहोरो मारमा पर्छौँ। एउटा त हाम्रो सिकाइ क्षमता कमजोर भएको नै होइन, तपाईँसँग क्षमता पर्याप्त छ यार, कसको क्षमता के छ कसरी माप्नु गर्ने, क्षमता रहित कोही हुँदैन। तपाईँ क्षमता कमजोर होइन, तर तपाईँको जुन सिक्नुपर्ने वातावरण जुन पाउनु पर्थ्यो स्कुलमा कलेजमा त्यो पाउनु भएन, त्यस मानेमा तपाईँ त्यहाँ कमजोर हुनुभयो। अब त्यो कमजोरी त्यो खाडालाई पुरा गर्ने ठाउँ के त अहिले हो। अहिले के गर्ने त? तपाईँलाई दिएको बुक मजाले पढ्नुहोस्, तपाईँले पढ्दा नहुने कुरो के छ पढेर हेर्नुहोस् त, जम्मा 15 दिन पढेर हेर्नुहोस्, जम्मा 15 दिन। त्यति गर्दा तपाईँलाई सुधार भएन जस्तो लाग्यो भने अनि मसँग कुरा गर्नुहोस्। जम्मा 15 दिन, अरू सबै त्याग्नुहोस्, त्यही एउटा बुक 15 दिनमा, दिनमा एकपटक पढ्नुहोस् न, 6 घन्टा लाएर भइगयो त। 15 पटक तपाईँ दोहोऱ्याउनुहोस् त ल, 15 पनि परेन, जम्मा 7 पटक तपाईँले दोहोऱ्याउनु भयो त्यो पुस्तकलाई भने अहिलेको भन्दा तपाईँको क्यापासिटी 65% हाराहारीमा बढ्छ, थोरै होइन, थोरै होइन। त्यही भएर तपाईँहरूलाई त्यहाँनिर टु the point दिएको छ, पिक्टोरियल फर्ममा छ, दायाँ बायाँ सोध्नु पर्दैन, स्ट्रेट फरवर्ड छ त्यो, काहीँ केही हेर्नु पर्दैन। त्यसपछि बल्ल अनि हामी यस्ता कुरामा गयौँ भने सहज हुन्छ है। मैले चाहिँ यति भने, अब यहाँ धेरै साथीहरू हुनुहुन्छ। अब मैले तपाईँहरूका धेरै कुराहरू यहाँ भनेर टाइम लिन चाहिँ म सकिनँ। तपाईँहरूले पढ्नै पर्छ। पहिलो काम तपाईँले नै पढ्ने हो, हाम्रो काम फेसिलिटेट गर्ने हो, अरू के होइन। तर तपाईँहरू पढ्नु भएन, बुकमा लिनुभयो, पढ्नु भएन, यो बुक कि त्यो बुक कि त्यो बुक के हुन्छ र? मलाई भन्ने शब्द एकदम राम्रो शब्द मलाई थाहा छ, तर मलाई यहाँ भन्न मन लागेन, त्यति मात्रै हो। त्यो केही काम छैन, केही काम छैन। तपाईँलाई सिधा भनिएको छ, फेल भए पनि गुरु पढेर फेल हुनुहोस्, पास भए पनि गुरु पढेर फेल हुनुहोस्, के पास हुनुहोस्। अहिलेको लागि तपाईँ एक कोरो त्यसमा लाग्नुहोस्। एउटा भएपछि तपाईँको बेसमेन्ट बन्छ क्या, एउटा आधार निर्माण हुन्छ। आधार निर्माण भइसकेपछि हेर्नुहोस् न यार, पढ्न त तपाईँलाई कसले रोक्छ? मटेरियल ओरिजिनल डकुमेन्ट तपाईँ घरमा बसी बसी डाउनलोड गर्नुहोस्, पढ्नुहोस्। कुरा त त्यसो हो नि, तर पहिलो त तपाईँले पढ्नु पर्यो नि त। खै त पढ्यो? तपाईँहरू पढ्नै भएन, पढ्नु नै भएन। तपाईँहरूले अलिकति पढेर आउनुहोस्। मैले घमण्ड गरे होइन, यही क्लासमा पढ्ने तपाईँहरू कतिजनाले मेरो क्लास फिजिकल क्लास पनि पढ्नुभयो होला। मैले तपाईँहरूलाई कहिले घोक्नलाई प्रेरित गरेको छुइनँ। जहाँ घोक्नुपर्ने छ तपाईँले घोक्नै पर्छ भनेको छ, जहाँ तपाईँले बुझेर पढ्नुपर्ने भनेको छ त्यहाँ बुझाएरै पढाएको छ। तर आजको क्वेसनले तपाईँहरूलाई हेर्नुहोस्, आजको क्वेसनहरू कुनै पनि स्ट्यान्डर्ड रहित क्वेसन छैन, क्वेसनको लागि क्वेसन बनाएको छैन, निकै मेहनत गरिएको छ। परीक्षाको लागि सम्भावित प्रश्नै प्रश्न छ। खोइ त तपाईँहरूको क्यापासिटी? मुखले ट्याउ ट्याउ गरेर हुँदैन साथी, पढ्नुहोस्। भोलिकोमा यो सुधार देखिनु पर्यो, पढ्नुहोस्। आजको भोलि नै पुरै सुधार आउँछ भन्ने होइन, तर पढ्न थाल्नुहोस्। कम्तीमा एउटा युनिट मात्रै पढ्नुभयो भने पनि त्यहाँ कति छ र? शिक्षाको त मलाई 8-9 वटा युनिट त हो नि। पढ्नुहोस् न, के गाह्रो छ? खुरुखुरु पढ्नुहोस्, सुरुदेखि अन्तिमसम्म पढ्नुहोस्। त्यहाँ भएका ह्रस्व दीर्घ जहाँ जहाँ गल्ती छ बरु त्यो मलाई भन्नुहोस्, त्यतिसम्म पत्ता लगाउने गरी पढ्नुहोस्। त्यो तरिका तपाईँले पढ्नुहोस्। तपाईँ सबै साथीहरूलाई भनेको पढ्नुहोस्। तपाईँहरूले जबसम्म पढ्नुहुन्न, हामीले यहाँ जति सुकै जे जे गरे पनि हामीले केही गर्न सक्दैनौँ। डाक्टरले के गर्छ? रोग पत्ता लगाइदिन्छ, औषधि लेखेर दिन्छ। तर तपाईँले जबसम्म त्यो औषधि खानुहुन्न नि, तपाईँको रोग निको हुन्छ र? सिरानी मुनि हालेर सुतेमा रोग निको हुन्छ र? अहिले त्यही देखियो। त्यही भएर मेहनत गर्नुहोस्, पढ्नुहोस्। पास हुने तपाईँहरू मध्येबाटै हो, पास हुने तपाईँहरू मध्येबाटै हो। हिजो एकजना साथीले अलिक ठुलो कुरा गरेर लेख्दै हुनुहुन्थ्यो, डाक्टर इन्जिनियर आउँदैनन् सर, जाँच्दिनँ मै हुँ भन्नुहुन्थ्यो। खोइ त आज त देखियो नि हैसियत। तपाईँ पास हुनु पर्यो नि त, अरू पास भएर तपाईँलाई के हुन्छ? अरू पास हुँदा तपाईँ खुसी हुने हो भने त जाँचै नदिनुहोस् न, बस्नुहोस्, त्यसै अरू पास भइहाल्छन् नि। तपाईँले जाँच दिए पनि नदिए पनि अर्को कोही न कोही त पास हुन्छ। तर यदि तपाईँ स्वयं पास हुने इच्छा हो भने तपाईँ स्वयंले मेहनत गर्नुपर्छ। पढाइको रफ्तार पुगेन, फिटिकै पुगेन, छेउ पनि आएको छैन, मेलो सर्ने भन्छौँ नि गाउँघरतिर, सरेन है। ल तपाईँहरू सबै साथीहरूलाई मैले यति भने, अरू के भन्नुपर्ने मेरो केही पनि छैन। मेरो चाहना तपाईँहरू पास भइदिए हुन्थ्यो भन्ने हो। मेहनत गर्नुहोस्, तपाईँहरू मध्येबाटै पास हुने हो, तपाईँहरू मध्येबाटै। उदाहरणको लागि नेपाली र अमेरिकन दौडाउन थाल्यौँ भने सबै सिट अमेरिकनले जित्छ, तर नेपाली नेपालीलाई मात्रै दौडाउँदा त नेपाली मध्येबाटै हुने हो नि त। यहाँनिर शिक्षाशास्त्र संकाय पढेकै मध्येबाट पास हुने हो, तर सिट छ 17-18 हजार, जाँच दिनेछन् 2 लाख, फालिने कति छ याद गर्नुभएको छ? फालिनलाई तपाईँले मेहनत गर्नु पर्दैन, त्यो बक्सभित्र त्यो ढोकाभित्र छिर्नलाई चाहिँ मेहनत गर्नुपर्छ। ढोकाभित्र छिर्ने तपाईँको चाहना हो भने मेहनत बढाउनुहोस्। बाहिरै बस्ने हो भने त मेहनत केही गर्नै पर्दैन, यहाँ सुतेर बसे नै हुन्छ। बाँकी तपाईँको आगे तपाईँको मर्जी है। मैले यति भने सबै साथीहरूलाई गुड नाइट र बाई बाई पनि। मैले तपाईँहरूलाई अलिक कडै शब्दमा गाली गर्दछु। जो साथीलाई चित्त बुझ्दैन, यो फेसबुक यो अहिले भनेको क्लास तपाईँलाई आइदिनुहोस् हजुर भनेर भनेको छैन, चित्त नबुझ्ने साथीहरू नआउँदा पनि केही फरक पर्दैन। र जो साथीलाई पास हुने इच्छा छ भनेको कुरा मान्नुहोस्, जे कुरा गर्नुहोस् भनेको छ त्यो कुरा गर्नुहोस्। त्यति गर्दा तपाईँ फेल हुनुहुन्न, तपाईँ जसरी पनि शिक्षक बन्नुहुन्छ। तपाईँको टार्गेट हो भने, होइन भने त्यहाँभन्दा भन्नुपर्ने मेरो केही पनि छैन। सबैलाई नमस्कार, शुभरात्रि, बाई बाई।
यो मलाई यहाँसम्मको यो सेसनको प्रश्नहरू तपाईँहरू सबैजनाले कोही पनि उत्तर पाइसक्नुभयो र यो हाम्रो जेनरल नलेजको जिकेको प्रश्न आज अगाडि बढ्न सकेको छैन। सो हामी भोलि कन्टिन्यू गर्नेछौँ र भोलि सबै सहभागीहरूलाई पुनः हाम्रो सेसन 8:30 बजे ठिक सुरु गर्ने गरी 8:30 बजेदेखि 9:30 बजीसम्म सेसन हुने जानकारी गराउँदै आजको सेसन नि सकिएको बेला सम्पूर्ण सहभागीहरूलाई जानकारी गराउँछु। Thank you so much. शुभरात्रि। See you tomorrow. Thank you all.